हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको खबर? सन्चै हुनुहुन्छ साथीहरू है? सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज भने चाहिँ म बाइक चाहिँ सर्भिस गराउनको लागि चाहिँ सर्भिस गर्ने ठाउँमा आएको छु साथीहरू। तपाईहरु देख्न सक्नुहुनेछ भने भाइहरू चाहिँ खाना खान जानुभएको रहेछ। त्यस पछाडि एकछिनमा आएपछि उहाँले चाहिँ मेरो बाइकलाई सर्भिस गराउनुहुन्छ र तपाईहरु देख्न पनि सक्नुहुन्छ भने एकजना भाइ चाहिँ मेरो बाइक हेर्दै हुनुहुन्छ है साथीहरू। र आज चाहिँ अलिकति फुर्सद भएको कारणले गर्दाखेरि चाहिँ म बाइकलाई चाहिँ सर्भिस गराउनको लागि चाहिँ सर्भिस गर्ने ठाउँमा आएको छु साथीहरू। र धेरै दिन पनि भएको थियो सर्भिस गराएको थिएन र आज चाहिँ अलिकति फुर्सदको समय निकालेर चाहिँ बाइक सर्भिस गराउनको लागि म आएको छु साथीहरू। तपाईहरु देख्न सक्नुहुनेछ है साथीहरू। यस्तै हो साथीहरू है। अब के गर्नु, बाइकलाई पनि सर्भिस गराउनु पर्यो है, टाइम टाइममा मोबिल चेन्ज गर्नै पर्यो। र एकजना भाइले चाहिँ मेरो पछाडिको चक्का खोल्दै हुनुहुन्छ, तपाईहरु देख्न पनि सक्नुहुनेछ साथीहरू। र आज भने चाहिँ मजासँगले चाहिँ बाइकलाई चाहिँ सर्भिस गराउने सोच बनाएको छु साथीहरू। र तपाईहरु देख्नुहुन्छ साथीहरू, देख्दै हुनुहुन्छ। र पछाडिको चक्का चाहिँ निकालिसक्नु भएको छ है उहाँले। ल र बिस्तारै बिस्तारै सर्भिस गराउनुहुन्छ। र अगाडिमा चाहिँ अलिकति समस्या देखियो क्या साथीहरू। यहाँनिर चाहिँ एउटा फलाम हुँदो रहेछ, त्यो फलाम चाहिँ सायद चर्किएको थियो क्या साथीहरू। अनि त्यो चाहिँ चेन्ज गर्नुपर्ने अवस्था भयो। त्यही भएर पनि एकजना भाइ चाहिँ यहाँको अगाडिको एउटा सानो फलाम लिएर चाहिँ किन्न जानुभएको छ है साथीहरू। तपाईहरु देख्न सक्नुहुन्छ। त्यही भएर पनि म तपाईको लागि देखाइरहेको छु ल साथीहरू। र आज भने चाहिँ विशेष गरेर चाहिँ एकदमै घाम पनि लागेको छ र हिजोसम्म चाहिँ एकदमै चिसो पनि थियो क्या साथीहरू। र आज चाहिँ घाम पनि लागेको छ, रमाइलो पनि भएको छ साथीहरू। र आजको यसो फुर्सद समयलाई चाहिँ बाइक सर्भिस गराउने सोच र विचार गरेर चाहिँ म आएको छु साथीहरू। तपाईहरु देख्न पनि सक्नुहुनेछ साथीहरू। र यहाँको भाइहरू पनि एकदमै राम्रो छ क्या साथीहरू। यो बाइक बनाउने भाइहरू पनि एकदमै मजाले बोल्नुहुन्छ हैन, अनि काम पनि एकदमै राम्रोसँग गरिदिनुहुन्छ हैन, सर्भिस यति राम्रो गरिदिनुहुन्छ। तपाईहरु कुनै बेलामा चाहिँ आउनुभयो भने चाहिँ यहाँनिर सर्भिस गराउनु होला साथीहरू, एकदमै राम्रोसँगले चाहिँ गरिदिनुहुन्छ। र उहाँले बनाइसकेपछि चाहिँ एकदमै स्मुथ रूपमा कुद्छ क्या बाइकहरू, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। र म दैनिक रूपमा चाहिँ यही यो ठाउँमा आएर चाहिँ बाइकलाई सर्भिस पनि गरेर आएको छु, तपाईहरुलाई थाहा पनि होला साथीहरू। र उहाँले चाहिँ एकदमै सानो सानो कुराहरू पनि हेरिदिनुहुन्छ हैन। भनेदेखि त्यस पछाडि चाहिँ र धेरै महँगो पनि लिनुहुन्न है बनाउनको लागि चाहिँ। अब सर्भिस गराउनको लागि त अब अन्यमा त धेरै महँगो महँगो पनि लिन्छ नि त। यहाँको भाइहरू चाहिँ त्यस्तो धेरै महँगोहरू पनि लिन, ठिक्क मार्जिन राखेर उहाँहरूले चाहिँ बनाइदिनुहुन्छ क्या साथीहरू। त्यही भएर नि म प्रायः गरेर चाहिँ यिनीहरू आउने गर्छु साथीहरू। उहाँहरू पनि बोलीचाली पनि एकदमै राम्रो छ। अनि त्यसै पछाडि चाहिँ सानो सानो कुराहरू बिग्रियो भने पनि हैन कहिलेकाहीँ आएर पनि टक्कसँगले बनाइदिइहाल्नुहुन्छ क्या, दाइ के छ यताउता भनेर मजाले है, बाइक कुद्दैछ यताउता भनेर मजाले बोलीचाली पनि भाइहरूको राम्रो छ। त्यसले गर्दा चाहिँ सानो कुराहरू मैले भने नि केही कुरामा समस्या आयो भने पनि उहाँले खासै पैसा लिनुहुन्न, किनभने हामी दैनिक रूपमा यहीँ नै सर्भिस गरिरहेको छौँ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि पनि र मलाई चाहिँ प्रायः गरेर अरू ठाउँमा पनि धेरै ठाउँमा चाहिँ सर्भिस गराएकै साथीहरू, तर यहाँको भाइहरू जस्तो मजाले चाहिँ एकदमै धेरै कुराहरूलाई हेरेर सानो सानो कुरालाई र सफा पनि राम्रोसँग चाहिँ सफा पनि गरेर चाहिँ टक्कसँग लगाइदिनुहुन्छ है। अनि त्यही भएर पनि मजालेसँग है कुद्छ है। उहाँले चाहिँ लगाएपछि कहाँ बिग्रेको भने एकै ठाउँमा सधैँ बनाउँछु नि त, सर्भिसहरू गराउँछु नि त म। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ प्रायः गरेर यहाँको भाइहरूलाई चाहिँ थाहा छ क्या, यो बाइक कुदाउनु बित्तिकै ए यसमा समस्या छ है भनेर भन्नुहुन्छ। यहाँको अगाडिको चाहिँ अस्ति फुटेछ क्या साथीहरू। अनि फुटिसकेपछि चाहिँ अनि अलिकति हलिँदै थियो क्या, डिसब्यालेन्स भइरहेको थियो कुदाउँदाखेरि चाहिँ। अनि म त त्यो सकसहरूको समस्याले होला भनेर त्यत्तिकै अब याद पनि गरिरहेको थिइनँ होइन। अब बनाउँदाखेरि एक दिन सर्भिस गराउँदाखेरि भन्नु पर्यो भन्ने सोचिरहेको थिएँ क्या साथीहरू। अनि त्यो चाहिँ अलिकति चर्केको रहेछ, अनि त्यो चाहिँ फेर्नु पर्ने रहेछ, त्यसले गर्दा चाहिँ अलिकति डिसब्यालेन्स जस्तो भइरहेको रहेछ। र त्यो भाइहरूले पनि आउनु बित्तिकै एकचोटि कुदाउनु बित्तिकै त्यहाँनिर दाइ अलिकति यहाँ चाहिँ चर्केको रहेछ, यो चाहिँ फेर्नुपर्छ है भन्नुभयो होइन। ठिकै छ फेरौँ न त भनेर अनि उहाँहरू चाहिँ लिन जानुभएको छ एकजना भाइ चाहिँ। तपाईँले देख्न सक्नुहुनेछ साथीहरू है। आज चाहिँ यसो फुर्सदको बेलामा चाहिँ टक्कसँगले बाइक सर्भिस गराउने गरिरहेको छु मैले चाहिँ, र तपाईँहरू देख्न पनि सक्नुहुनेछ साथीहरू। र तपाईँहरू पनि पक्कै पनि तपाईँहरूको पनि बाइक छ होला साथीहरू। बाइक छ भने चाहिँ यसो टाइम टाइममा चाहिँ सर्भिस गराउँदै जानु होला है, किनभने चाहिँ कुनै बेलामा बाटोमा धोका पनि दिन सक्छ नि त बाइकले त, अब मेसिनरी कुरा हो होइन। त्यसैले चाहिँ टाइम टाइममा सर्भिस गरायो भने चाहिँ आफ्नै लागि है, कुनै लङ टाइम जाँदै हुन्छ, लामो ठाउँमा जाँदै हुनुहुन्छ भने चाहिँ धोका दिँदैन नि त टाइम टाइममा सर्भिस गराइसकेपछि चाहिँ। त्यसकारण चाहिँ यसलाई पनि राम्रोसँगले चाहिँ हेरविचार गर्नु पर्यो क्या साथीहरू, किनभने चाहिँ आफूलाई नै कहिले कहिले त धोका पनि दिन्छ क्या साथीहरू बाइकहरूले। त्यसकारण चाहिँ टाइममा सर्भिस गरायो भने चाहिँ खासै समस्या पनि आउँदैन क्या साथीहरू। त्यही भएर नि म चाहिँ प्रायः टाइम टाइममा सर्भिस गरिरहेको छु, तर कहिलेकाहीँ चाहिँ यसपालि अलिकति ढिलो भएको साथीहरू होइन, नत्र चाहिँ म प्रायः गरेर टाइम टाइममा सर्भिस गरेर आएको हुन्छु। अनि त्यति साह्रो धेरै बिग्रेको पनि हुँदैन क्या साथीहरू, अलिअलि अब हुन्छ होइन, अलिअलि त यताउता कसखास गरिदिनुहुन्छ, त्यति मात्रै हो समस्या भनेको। र यसपालि मात्रै अलिकति धेरै समस्या भएको भनेको मतलब त्यहाँ अलिकति अगाडि चर्केको छ, अनि त्यसलाई चाहिँ चेन्ज गर्नु पर्यो, नत्र त खासै धेरै समस्या अहिलेसम्म चाहिँ आएको छैन। तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। त्यही हो साथीहरू। अनि यसो आज त घाम पनि लागेको छ, अनि बाइक पनि यसो सर्भिस गराउनु पर्ने थियो। र अब चाहिँ साथीहरू है, यो बाइकमा चढेर यसो नयाँ नयाँ ठाउँमा गएर चाहिँ फेरि ब्लग बनाउने पनि विचार गरिरहेको छु साथीहरू। त्यो भएको कारणले गर्दाखेरि पनि अब बाइकलाई त राम्रोसँगले सर्भिस गराउनु पर्यो होइन, कुनै ठाउँमा गएर फेरि बाटोमा केही समस्या आइदियो भने त गाह्रो हुन्छ नि त साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो बाइकबाट चाहिँ अलिकति लामो ठाउँमा गएर अलिकति नौलो नौलो ठाउँमा गएर चाहिँ भिडियो बनाउने पनि म छु है साथीहरू। र तपाईँहरूले पनि भिडियो हेरिदिनु होला साथीहरू। हेर्नु त एकजना भाइले कति राम्रो सफा यसरी सफा चट्टसँगले सफा गरिदिनुहुन्छ क्या साथीहरू। अनि देखि टक्कसँगले यसलाई मजाले लगाएर चाहिँ उहाँले फिटिङ गरिसकेपछि त स्मुथ रूपमा है कुदाउनु पनि कम्ती मजा आउँदैन साथीहरू सुरु सुरुमा त होइन, मजाले बनाइदिनुहुन्छ नि त। अनिदेखि त्यो भएको कारणले गर्दाखेरि बाइक चाहिँ अलिकति मैले धेरै दिन भयो नि त अब सर्भिस गराउनु पर्यो भनेर खासै सफा पनि गरेको थिइनँ है, पानीले धोएको थिइनँ होइन। अब सर्भिस गराउँदाखेरि सफा गरिदिइहाल्नुहुन्छ होइन, पानीले मजाले धोइ पखाली गरिदिइहाल्नुहुन्छ। त्यही भएर पनि मैले बाइक चाहिँ खासै धोएको थिइनँ, त्यही भएर अलिअलि मैला तपाईँले देखिरहनु भएको होला साथीहरू। केही छैन, आज मजाले भाइहरूले चाहिँ सफा गरिदिनुहुन्छ होइन। अनि त्यो भएको कारणले गर्दा तपाईँले देख्न सक्नुहुनेछ। र मैले भनिहालेँ नि, यहाँ चाहिँ विशेष गरेर एकदमै राम्रोसँगले थोरै एकदमै त्यति धेरै मार्जिन पनि राख्नुहुन्न उहाँहरूले होइन। र ठिक्कसँगले उहाँले चाहिँ राखेर चाहिँ तपाईँलाई एकदमै सन्तुष्ट बनाउनुहुन्छ क्या साथीहरू। बाइकमा चाहिँ एकदमै स्मुथ रूपमा कुद्ने बाइक बनाइदिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँमा म पनि सर्भिस गराएँ क्या साथीहरू। तर अब यहाँ चाहिँ प्रायः गरेर अब दैनिक रूपमा अथवा हामी चाहिँ यिनीहरू बनाउने भएको कारणले गर्दाखेरि चाहिँ यो भाइले चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ राम्रो पनि हुन्छ होइन साथीहरू। अनि एकदमै भाइहरू चाहिँ मजाले बोल्नु पनि हुन्छ क्या साथीहरू, अब अरू जस्तो होइन टक्क टक्क यो छ है भनेर ठिक्क ठिक्क। अब त्यस्तो धेरै बिग्रेकोहरू त अब भनिहाल्नुहुन्छ होइन, तर अब साना कुराहरूमा चाहिँ यो समस्या रहेछ तपाईँको भनेर एकचोटि कुदाइसकेपछि भनिहाल्नुहुन्छ क्या साथीहरू। अनि त्यो भएको कारणले गर्दा यहाँको भाइहरू चाहिँ एकदमै मलाई चाहिँ बोलीचाली नै मनपर्छ। त्यस्तै गरेर कामहरू पनि राम्रो गर्नुहुन्छ है उहाँहरूले। तपाईँहरूलाई एकचोटि तपाईँ आउनुभयो भने उहाँको बोलीचालीहरू पनि फेरि आउँ आउँ खालको बनाउनुहुन्छ क्या उहाँहरूले। देखिहाल्नु भयो नि साथीहरू, बनाउँदै हुनुहुन्छ मेरो बाइक चाहिँ। अब लगभग लगभग केही समय पछाडि चाहिँ पक्कै पनि तपाईँहरूलाई म देखाउने पनि छु साथीहरू होइन। अहिले भने चाहिँ अब एकजना भाइले गर्दै हुनुहुन्छ र अरू एकजना चाहिँ भाइ चाहिँ त्यो एउटा सानो टुङ भयो नि साथीहरू, त्यो लिन जानुभएको छ। त्यही भएर पनि एकजना भाइ मैले उतापट्टि गरेको चाहिँ देखाइनँ क्या भाइ, अब देखाइनँ। एकजना भाइ चाहिँ गर्दै हुनुहुन्छ, फटाफट गर्दै हुनुहुन्छ, मैले चाहिँ खासै गरेको देखाइनँ साथीहरू होइन।
अनि त्यही हो साथीहरू हैन। अब यसो फुर्सदको बेलामा र आज त घाम पनि लागेको छ, रमाइलो पनि भइरहेछ साथीहरू हैन। र यसो फुर्सदको समयलाई चाहिँ सदुपयोग पनि गरिरहेको छु, अब बाइक सर्भिस गरिरहेको छु र अब अलिकति लङ बाटो जाने कोसिस गरिरहेको छु कि अनि भिडियोहरू बनाउने विचार गरिरहेको छु खास चाहिँ। हुन त जाडो छ निकै, अब टाढो बाटो हिँड्दा पनि निकै गाह्रो हुन्छ नि त, र पनि अब अलिकति ठाउँमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ गएर चाहिँ यसो भिडियोहरू बनाउने विचार गरिरहेको छु। त्यही भएर पनि बाइक त सर्भिस गराउनु पर्यो होइन, त्यही भएर मैले आज चाहिँ बाइक सर्भिस गराइरहेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भाइहरूले हेरिरहनु भएको छ, बनाइरहनु भएको छ, फटाफट रूपमा बनाइरहनु भएको छ। र मेरो भिडियो कस्तो लागिरहेछ साथीहरू है, तपाईहरुलाई चाहिँ पक्कै पनि तपाईहरुले चाहिँ राम्रो लागेछ। अब भने चाहिँ लगभग लगभग सकिसक्यो है साथीहरू। अब भने चाहिँ यहाँ धुने कार्यक्रम भइरहेछ। एकजना भाइले चाहिँ यस्तो मजाले हेर्नु त धुँदै हुनुहुन्छ, एकदमै राम्रोसँगले सफा गर्दै हुनुहुन्छ साथीहरू है। त्यसरी मजाले क्या साथीहरू पानी लगाएर गोटी गोटी मजालेसँगले चाहिँ सफा पनि नयाँ बाइक किनेको जस्तै बनाइदिनुहुन्छ क्या, मजाले सफा गरेर। तपाईहरुले देख्न सक्नुहुन्छ है। यो चाहिँ अलि अब केमिकल लगाएर चाहिँ टक्कसँगले सफा गरेपछि त नयाँ बाइक जस्तै बनाइदिनुहुन्छ। तपाईहरुले देख्न सक्नुहुनेछ भने अब चाहिँ लास्ट लास्ट अन्त्य अन्त्यमा भइसकेको छ। र साथीहरू है, तपाईलाई चाहिँ अब मेरो भिडियोहरू कस्तो लागिरहेको छ साथीहरू हैन, जानकारी पनि गराउन सक्नुहुनेछ होला साथीहरू। र आगामी दिनमा अझ मैले भनिहालेँ नि, अब अलिकति लामो ठाउँमा गएर ठाउँ ठाउँमा गएर चाहिँ भिडियो बनाउने पनि सोच गरिरहेको छु साथीहरू। यसरी नै सधैँभरि तपाईहरुको माया अनि साथ पनि पाइरहनु भन्न चाहन्छु साथीहरू। तपाईहरुले साथ दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। त्यस्तै गरेर चाहिँ तपाईहरुले चाहिँ मलाई चाहिँ हेर्नु साथीहरू, मजाले यो पानीले मजाले पखाल्दै हुनुहुन्छ है, तपाईहरुले देख्न सक्नुहुन्छ। पानीले मजाले सफा गर्नुहुन्छ यसरी, अनि नयाँ बाइक जस्तै देखिन्छ क्या साथीहरू। त्यसकारण साथीहरू है, मेरो भिडियोलाई पनि सबैजना साथीले हेरिदिनु होला, अनिदेखि लाइक कमेन्ट पनि गरिदिनु होला ल साथीहरू। त्यस्तै गरेर कोही साथीहरू छुट्नु भएको छ भनेर चाहिँ सबैजना साथीले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु ल साथीहरू। र सब्सक्राइब गर्ने साथीहरूले चाहिँ मेरो भिडियोलाई पनि फुल वाच गरिदिनु होला है साथीहरू, मजाले पुरै भिडियो हेरिदिनु होला साथीहरू। त्यस्तै गरेर चाहिँ नयाँ साथी आज मात्रै हेर्दै हुनुहुन्छ भने पनि उहाँले चाहिँ मेरो युट्युब च्यानललाई सबैजना साथीले चाहिँ सब्सक्राइब गरिदिनु ल साथी।